हेलो, गुड मर्निङ एभ्रिवान है, सबैजनालाई स्वागत छ मेरो यो सानो ब्लगमा। र आज चाहिँ सन्डे हो है। अब साथीहरूको एकजना सुतिरहेको छ अनि अब एक दुईजना ड्युटी पनि गएको छ र मेरो चाहिँ आज छुट्टी हो है। अन्त म चाहिँ अब सुँगुरको मासु बनाउनु गइरहेको छु, हेरिदिनु होला। यो चाहिँ हो सुँगुरको खुट्टा, यहाँ देख्दैछ तपाईँहरूले होइन। अब चाहिँ म यो सुँगुरको खुट्टाको अचार बनाउनु गइरहेको छु हाम्रो दार्जिलिङ कालिम्पोङ स्टाइलमा। अनि अर्को चाहिँ हाम्रो यहाँनिर अर्को फलमासुको पनि छ है। यो आजको स्पेसल चाहिँ किन भन्दाखेरि चाहिँ अब म चाहिँ नयाँ साइटमा जाँदैछु, केटाहरूले चाहिँ मलाई ट्रिट दिएको अरे नि त, तर पकाउनु चाहिँ फेरि मै पकाउनु पर्ने अरे मुलाको सागहरूको लागि। यहाँ एउटाकोले होइन, एउटा साथीले चाहिँ चाम्रे बनाउँदैछ है। यो चाहिँ हो प्योर धानको हो, यो चाहिँ जस्तै इन्डियाबाट ल्याएको धानको। अब यो खुट्टाको अचारको लागि इन्ग्रिडियन्ट्स चाहिँ यहाँ छ, स्पेसल अदुवा, लसुन, त्यहाँदेखिको यहाँनिर सुक्खा खोर्सानी। अब चाहिँ म यहाँ मेरो सुँगुरको खुट्टाको इन्ग्रिडियन्ट्सको लागि
के हो?
अब चाहिँ यहाँ
त्यो देखेर भोलि बिहान बुढो टुप्लुक्क आइपुग्ला नि।
क्या
নতুন না, এটা পুরাতন? নতুন না পুরাতন? পুরাতন একটা আছে, এটা নষ্ট হয়ে গেছে, এটা খুঁজে আনছি।
काट। यहाँ अब तेल हालेको छु, यहाँबाट चाहिँ मरमसला भुट्ने हो। फर्स्टमा चाहिँ अदुवा हालेर चाहिँ अलिकति भुट्नुपर्छ। यो सुँगुरको खुट्टाको अचारको लागि चाहिँ सबैको आफ्नो आफ्नो स्टाइल हो, आफ्नो आफ्नो स्टाइलले बनाउने। म चाहिँ तर यसरी बनाउँछु। ए एकछिन न हौ, यहाँ भिडियो बनाउँदैछु। अब चाहिँ यहाँनिर चाहिँ प्याज त्यसको बाफले त मधुरो मधुरो भयो नि त। अब चाहिँ एकछिन प्याज हल्का गोल्डन ब्राउन हुने फ्राई गर्नुपर्छ। अब चाहिँ यहाँनिर सुँगुरको खुट्टा हालिदिँदैछु। एकछिन भुटेर चाहिँ त्यहाँबाट पानी हालेर चाहिँ राख्नुपर्छ। त्यहाँ भेटेछ कहाँ हो? बिग्रेको पत्ताहरू हेर्नु पऱ्यो नि। आउँछ तर म बनाउनु भ्याउँदिनँ आज, किनभने म अलरेडी अब दुई थाक सुँगुरको मासु हो, अनि जानु पऱ्यो नि त। अन्त मुलाको साग तिमीहरू थोरै हो, म तिमीहरू भनेको भेग्राको घरमा हो। 4-5 मिनट भयो है मैले भुटेको। अब यसमा चाहिँ हल्का पानी हाल्नुपर्छ। हर्दी, नुन, दिल से दिल। ओके, अब यो चाहिँ हर्दी, कलरको लागि हर्दी अलिकति है। अब यहाँनिर चाहिँ चिल्ली पाउडर अलिकति हाल्छु स्पाइसीको लागि।
नुन स्वाद अनुसार, कम्ती भयो भने भरे थपौँला। अहिले चाहिँ यति नै हाल्दा। खानुहोस् खानुहोस् खानुहोस्।
राम्रो।
अब चाहिँ यहाँ तातो पानी सर हालेर चाहिँ उमाल्नुपर्छ भोक्लो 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 2 घन्टा जस्तो। अन्त चाहिँ मजाले पाक्छ है। पानी चाहिँ भोलि हाल्छ किनभने सुकाउनुपर्छ पानी। पानी चाहिँ यति जस्तो हालिदिएको छु है। अब चाहिँ यसलाई छोपेर उमाल्ने हो 1 घन्टा जस्तो। अनि मेरो चाहिँ यहाँ मासु अलमोस्ट अब पाकिसक्यो है। अब चाहिँ म यहाँ लसुन एड गर्दैछु। यो चाहिँ सोलिड लसुन, यो चाहिँ भरे खानु मजा आउँछ। लसुन छ है। अन्त यहाँ हरियो खोर्सानी, ड्राई खोर्सानी चाहिँ अघि मैले यहाँ हालिसकेँ कुचाएर। अब चाहिँ यसलाई मजाले यो रस सुकिन्जेलसम्म पकाउँछु। त्यतिन्जेलसम्म यो लसुन खोर्सानी मजाले पाक्छ। यो चाहिँ मेरो फाइनल्ली मासु चाहिँ पाकेको छ है। लसुनहरू पनि मजाले पाक्यो होइन। मैले ग्रिन चिली हालिदिएँ, मासु लतक्कै पाकेको छ। फाइनल्ली डन मेरो आज सुँगुरको खुट्टाको अचार। यो चाहिँ हाम्रो कालिम्पोङ, दार्जिलिङ, सिक्किमतिर चाहिँ यसरी बनाएर खान्छौँ। तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस्, मिठो अनि टेस्टी हुन्छ। अनि एउटा कुरा मैले यहाँनिर चाहिँ के रेकर्ड गर्नु बिर्सेँ भने अघि निम्बु हालेको थिएँ होइन, त्यो निम्बु चाहिँ मैले अलिकति भिडियो रेकर्ड गर्नु बिर्सेछु। त्यसमा त्यो त अब उयो हो, तपाईँहरूलाई मन परे लगाउनुहोस्, मन नपरे नलगाउँदा नि हुन्छ निम्बु चाहिँ। ल यति भन्दै आजको मेरो यो भ्लग चाहिँ यहीँ बन्द गर्नु गइरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मन पऱ्यो भने लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु।